कमल थापा उतार्नु पर्या होइनन्, गणतन्त्रवादी नेताहरू चाहिँ अहिले उतार्नु परेका छन्।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण नेउपाने सर, स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
गणतन्त्र ढाल्छौँ भनेर सडकमा आएका कमल थापालाई नेपाल प्रहरीले सडकमै उत्तानो टाङ लाउने गरी ढालेको छ। यो कुरूप चित्र देखिएको छ गणतन्त्रमा, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, सर्वप्रथम चाहिँ के भन्छ, गणतन्त्रप्रति जसरी हेर्नुहोस् गणतन्त्र दिवसको दिनै गणतन्त्र मुर्दाबाद र राजतन्त्र जिन्दाबाद, राजा फर्काउँछौँ भन्ने आन्दोलन चल्यो, त्यो नै गणतन्त्रवादी नेतृत्व र गणतन्त्र जसले ल्यायौँ भन्छन् उनीहरूको चाहिँ कुकृत्य र उनीहरूका असक्षमता, उनीहरूका चाहिँ एउटा आर्थिक लाभ लिने र आफ्ना विभिन्न निकायमा आफ्ना मान्छे छिराउने प्रविधिको विरुद्धमा जनतामा आएको चरम नैराश्यता र फ्रस्ट्रेसन हो। आज कमल थापालाई झिल्टुङ पुल्टुङ पार्नु र त्यो उतानो पार्नुले कमल थापा उतार्नु पर्या होइनन्, गणतन्त्रवादी नेताहरू चाहिँ अहिले उतार्नु परेका छन्। किनभने
तर के चर्चा गरियो भने कमल थापासँगै राजतन्त्रको मुद्दा पनि अब उत्तानो टाङ लायो भनिरहेछन् नि अहिले त गणतन्त्रवादीहरूले।
होइन, यस्तो छ हेर्नुहोस्, अब यो मुद्दा राजतन्त्रभन्दा पनि मेन कुरा चाहिँ अहिले जनतामा दलका नेतृत्वका कुकृत्य र नेतृत्वका क्रियाकलाप विरुद्ध चाहिँ जुन चरम फ्रस्ट्रेसन छ त्यो कुन रूपमा गएर पोखिने भन्ने कुरा हो। त्यो सडकमा कुनै रूपमा त्यो आएर विस्फोट रूप भयो भने यो व्यवस्था पनि नरहन सक्छ र नेतृत्वलाई पनि गाह्रो पर्छ भनेर हामीले केही समय अगाडिदेखि भन्यौँ। र अहिले त्यो अवस्था हेर्नुहोस्, राजाले आह्वान गर्दा पनि मान्छे आए होइन, अहिले यिनै राजावादी राप्रपा जो चाहिँ गणतन्त्र मुर्दाबाद भन्ने हिम्मतसम्म जुटाउन सकेका थिएन, सडकमा यसरी आउनु र केपी ओलीले चाहिँ अब काठमाडौँ कब्जा गर्ने जसरी आह्वान गर्दा प्रधानमन्त्री
प्रधानमन्त्रीज्यूले त भन्नुभयो धुलो पिठो पार्छौँ, अब जनताहरूलाई चाहिँ सडकमा धुलो चटाउने हो। अब 11 देखि 2 वर्षसम्म जुन अस्ति अल्टिमेटम दिनुभएको थियो, तर त्यो दिनको दृश्य हेर्दा त एमाले नै उत्तानो टाङ लागेको देखिएको थियो।
हो, त्यही त भनेको थिएँ, एमाले उतानो टाङ लायो, उनीहरूको उपस्थिति धेरै छ।
फेरि
अहिले पनि हेर्नुहोस्, संविधानले मौलिक हकहरू सुनिश्चित गरेको छ, दलहरू खोल्न पाउँछ, शान्तिपूर्वक प्रदर्शन गर्न पाउँछ होइन, निषेधित क्षेत्र तोड्यो भने पनि तपाईँको त्यहाँ पक्राउ गरेर छोड्न पर्ने स्थिति हुन्छ होइन। अब त्यो गर्दा चाहिँ के भने यो आन्दोलनलाई निमिट्यान्न पार्छु सिद्ध्याउँछु भनेर सरकार लाग्नु हो होइन। अब प्रचण्डजीले दिया अभिव्यक्ति जस्तो राजालाई नै ल्याएर थुन्छौँ गर्छौँ भन्यो भने झन् यो व्यवस्थाको चाहिँ चाँडै नै अन्त्य गर्न उहाँहरू उद्धत हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। हेर्नुहोस्, किनभने जनता यो व्यवस्था र यसका नेताप्रति खुसी भइदिए भए त राजावादी यसरी आउन पनि सक्दैन थियो र राजावादीलाई उनीहरूले पिटेर धुलो पैठे पारेर सिद्धाउँथे। तर अहिले के छ भने जनतामा पनि दलप्रति र अहिलेका व्यवस्थाप्रति नै जसरी प्रश्न चिन्ह खडा भएको छ, त्यो नेताको कुकृत्य र उहाँहरूको जीवनशैली, उहाँहरूको रहनसहन, उहाँको कार्यशैलीको कारण उठिया छ। अनि यो व्यवस्थामा चाहिँ निरङ्कुश भएर ठोक्न पाइन्छ? हिजो राजाले निरङ्कुश भएर जसरी हामीमाथि प्रहार गरे भनेका छन्, आज त्यही दलका नेताहरूले चाहिँ फेरि शान्तिपूर्ण प्रदर्शन गरे, त्यो रासोपा होस् राप्रपा होस् होइन, कुनै पनि व्यक्तिलाई त्यो संविधानले दिएको अधिकार छ, उनीहरूले त्यो बल जब्ती बल प्रयोग गर्ने हो भने, मानवाधिकार उल्लङ्घन गर्ने हो भने यसको चाहिँ मूल्य उहाँहरूले नै चुकाउनु पर्छ।
के कमल थापालाई आज पक्राउ गर्नु गृह प्रशासनको चाहिँ गृह मन्त्रालयको के दमन हो त्यो?
हेर्नुहोस्, अब शान्तिपूर्ण प्रदर्शन गरेका ठाउँमा यसले नै तुरुन्त आजको भोलि व्यवस्था पल्टिने पनि होइन, तर उनीहरूले जसरी नाराहरू बनाएर प्रदर्शन गरेका छन् त्यो यो व्यवस्थाको लागि र यो नेतृत्वहरूको क्रियाकलाप कुकृत्यको कारण चाहिँ उनीहरूलाई एकदम खतराको घन्टी लागिराखेको छ। अर्को कुरा जियो पोलिटिक्स अन्तर्गत पनि के छ भन्दा भारत यहाँ हिन्दू धर्म होइन को लागि चाहिँ स्थापना गर्न लाग्छ भन्ने एउटा कुरा देखिन्छ र भारतले हेर्नुहोस् अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई रुचाएको पनि छैन। परराष्ट्र मन्त्री आर्जु देउवा राणा गएर भेटघाटको मिति तय गर्दा पनि भारतले भेट्न मानिरहेको छैन, भारतको प्रधानमन्त्रीहरू सशङ्कित छन्।
तर हो हजुरको यही कुरामा कङ्ग्रेसको आजको जुन यो हविगत हुनुमा चाहिँ कङ्ग्रेसको लिगेसी चाहिँ आर्जु देउवा राणाले सिद्धाइन् या कङ्ग्रेसलाई चाहिँ धुमिल पार्ने काम, एक किसिमको किचडमा मिलाउने काम चाहिँ आर्जु देउवाले गरिन् भन्ने यति बेला भारतका पुराना पुराना जो जस्तो राजदूतहरू, भूप राजदूतहरू जस्ता व्यक्तिहरूले चाहिँ अहिले चर्चा गरिरहेको अवस्था पनि छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, पब्लिकमा नि त्यो परेको छ र एक हिसाबमा हो पनि। देउबा चाहिँ आफ्नो वचनको पक्का र सिधा हिसाबले राजनीति गरिराख्ने मध्ये चाहिँ अहिले पनि सबैले त्यो ठान्छन्। त्यो भनिरहँदा आर्थिक लाभ लिने कुरामा चाहिँ देउबा पनि कम हुनुहुन्न र अहिले आर्जु राणाले चाहिँ त्यसलाई सहज गराइरहनु भएको छ होइन। त्यस कारण हेर्नुहोस् अहिले ओली र आर्जु देउबा राणाको सरकार किन टिकिया छ भने उहाँहरू दुईवटा परिवार बादमा पनि विश्वास गर्दा के शेरबहादुर देउवालाई पनि आर्जु देउवा परराष्ट्र मन्त्री भएको फाइदा छ, त्यसपछिको आफू वेटिङ प्राइम मिनिस्टर हो। अर्को कुरा दुईजनाले नै चाहिँ आर्थिक लाभ लिनतर्फ संवैधानिक नियुक्तिमा कुनै पनि सिफारिस हुँदा भागभन्डा गर्नेतर्फ होइन। अब राष्ट्र ब्याङ्कका गभर्नरमै हेर्नुहोस् त्यो आर्थिक लेनदेनदेखि होइन लामो समय काङ्ग्रेस र एमाले कसले लिने भन्ने किचलो पऱ्यो होइन। यसले गर्दा चाहिँ अब आर्थिक लाभ लिन चाहिँ नेतृत्वहरू उद्धत छन् भन्ने कुरा अहिले यो गृह मन्त्रालयको अध्यागमन विभागको त्यो सेटिङको कुरादेखि यी सबै आउँदा चाहिँ उद्धत छन् भन्ने कुरा देखिन्छ। यसले गर्दा नै जनता चाहिँ यो नेतृत्व र यो व्यवस्थाप्रति नैराश्यता प्रकट गरिरहेका अवस्था छ।
जस्तो अख्तियारमा जो नियुक्त भएका प्रमुख छन् या अख्तियारका जो कर्मचारीहरू छन् सम्पूर्ण एमालेबाट नियुक्त भएका धेरै छन्, अधिकांश छन् भनेर चर्चा गरिन्छ। र यो अवस्थामा चाहिँ जसरी एमाले एक किसिमको गभर्नरको माग गरिरहेको थियो, एम अधिकारीको पालामा चाहिँ रजाइ गरेको एमाले यसपालि पनि फेरि रजाइ गर्छु भन्ने आशका साथ एक किसिमले केपी ओलीले माग गरिरहनु भएको थियो, तर काङ्ग्रेसले मानेन र कङ्ग्रेसको कोटाबाट गभर्नर बन्ने अवस्था बन्यो। त्यही रिसको झोकमा प्रधानमन्त्रीज्यूले अख्तियार लगाएर गृहमन्त्री सिद्धाउनको लागि कार्य गर्नुभयो। हिजो रवि लामिछाने सिद्ध्याउने पनि केपी ओली, आज रमेश लेखक सिद्ध्याउने पनि केपी ओली भनेर यति बेला चर्चा भइरहेको छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, केपी ओली चाहिँ अहिले नेपाली राजनीतिको मास्टर माइन्ड हो, तर उहाँको चतुर खेलाडी, तर उहाँको माइन्ड अहिले पोजिटिभभन्दा नेगेटिभतिर बढी गइरहेको देखिन्छ होइन।
चतुर खेलाडी।
त्यसले गर्दा हेर्नुहोस् केपी ओली प्रधानमन्त्री भएर जसरी लोकप्रियता हुनुपर्थ्यो त्यसको ग्राफ घटिया छ। उहाँ प्रधानमन्त्री हुँदा झन् अलोकप्रिय हुनुहुन्छ। अहिले जति नै कुरा गरे पनि उहाँले ठुलो काम पनि गर्न सक्नु भएको छैन। उहाँहरूको अहिले पछिल्लो समयको काम भने के भने भ्रष्टाचारका फाइलहरू सेटल गर्ने र विरोधीलाई मात्रै भ्रष्टाचारका मुद्दामा चाहिँ फाइल अगाडि बढाउने एउटा त्यो देखिया छ। अर्को उहाँहरू हेर्नुहोस् आर्थिक लाभ लिन र कुनै पनि आफ्नो चाहिँ तपाईँको कार्यकर्ताहरूलाई भरण पोषण पक्ष पोषण गर्न चाहिँ उद्धत हुनुहुन्छ। त्यो शेरबहादुर देउवा र केपी ओलीमा पछिल्लो समय त्यो प्रविधि छ, अझ विशेष गरी केपी ओलीमा त्यो छ। त्यस कारण अर्को कुरा के छ भने केपी ओली अहिले प्रचण्डपछि यस्तो अस्थिर पात्र हुनुभएको छ। अहिले शेरबहादुर देउवा र केपी ओलीको मुख मिलन्जेल त्यो सरकार ढल्दैन, तर भोलि सरकार ढाल्ने अवस्थामा उहाँ फेरि कम्युनिस्ट कम्युनिस्ट एकता भनेर प्रचण्डतिर गएर सरकार बनाउने एउटा खतरा पनि छ। काङ्ग्रेसले पनि त्यसलाई संस्था पनि इतर पक्षले इङ्गित गरिराखेको छ होइन। अब अहिले प्रधानमन्त्रीले चाहिँ अब राजावादीको नाममा अरू भ्रष्टाचारका कुकृत्य भ्रष्टाचारका फाइलहरू खोलेर त्यहाँ कारवाही नगर्ने र राजावादीको नाममा अब सडकमा उठे आवाज, गणतन्त्र विरोधी आवाज दबाउनु मात्रै खोज्नुभयो भने त्यो आवाज त काहीँ न काहीँ गएर मुखरित हुन्छ। त्यो आवाज चाहिँ कसैले दबाएर सक्दैन भन्ने कुरा हेर्नुहोस्। पञ्चायतकालमा बहुदल प्रतिबन्धित थियो, तथापि 46 सालको आन्दोलनपछि त बहुदल स्थापित भयो नि। त्यस कारण कसैलाई पनि त्यो द्वेषको राजनीति गरेर निषेधको राजनीति गरेर अगाडि बढ्न सकिन्न। फेरि अहिले 21औँ शताब्दी फेरि गणतन्त्रको होइन र मौलिक हकहरू चाहिँ व्यवस्था बढी गरेर जुन संविधान बनाएको छ यो अन्तर्गत पनि दलहरूलाई चाहिँ निस्तेज पार्ने प्रतिबन्ध लाउनेतर्फ सरकार अगाडि गयो भने उसैको लागि यो प्रतिबाधक हुन्छ।
तर कञ्चन सर, तपाईँले भनेअनुसार चाहिँ केपी ओली र शेरबहादुर देउवाको मुख मिल्ने बेलासम्म या गठजोड मिल्ने बेलासम्म यो चल्छ भन्नुभयो, तर बाहिरी रूपमा मिलेको जस्तो देखिए पनि भित्रभित्र यो गठबन्धनमा खटपटी र छटपटी सुरु भइसक्यो, भित्रभित्र किचलो सुरु भइसक्यो या रस्सी चुट्टिसक्यो, एउटा त्यान्द्रोले अड्काइरहेको छ, जुनसुकै बेला रातको 12 बजे पनि यो सरकार ढल्न सक्छ भन्ने किसिमका विश्लेषणहरू भइरहेका छन्। किनभने कङ्ग्रेसभित्रको असन्तुष्ट पक्ष बढिरहेको छ, ठुलो ग्राफमा कङ्ग्रेसभित्र असन्तुष्ट पक्ष बढेको छ र स्वयं प्रधानमन्त्रीको अवस्था हेर्ने हो भने जुन नाजुकपन देखियो अस्तिको 15 गते गणतन्त्र दिवसको दिन, त्यो दिन पछाडि त वास्तविक एमालेहरू सही जो कर्मठ एमाले छन्, जो मदन भण्डारीको नीति मान्ने एमालेहरू छन्, उनीहरूले केपी ओलीलाई अब बा भन्न पनि छोडेको अवस्था, त्यो बा लोकप्रियता नै ड्यामेज भएको जस्तो देखियो। तपाईँलाई लाग्छ यो गठबन्धन टिकेर जान्छ, जुनसुकै बेला ढल्छ भन्ने जुन चर्चा भएको छ, त्यस्तो लाग्दैन तपाईँलाई?
होइन, हेर्नुहोस् यो गठबन्धन अस्ति गभर्नर नियुक्तिको विषयमै केपी शर्मा ओलीले जसरी हलो हर्काएर गोरु छुट्ने काम गर्नुभयो र त्यसपछि काङ्ग्रेसीहरू शेरबहादुर देउवाले नै अब यो हाम्रो कोटाबाट बन्दैन भने सरकार ढल्नेसम्म स्थिति जान्छ भनेपछि गभर्नर काङ्ग्रेसलाई दियो होइन। अब अहिले पनि के छ भन्दा परराष्ट्र मन्त्री आर्जु राणा देउवा र अब यसपछिको waiting prime minister Sher Bahadur Deuba भएर बसेको ठाउँमा तपाईँले भने जस्तो काङ्ग्रेसभित्र जति विरोधका स्वर आए नि संस्थापन पक्ष त्यहाँ बलियो छ, हाबी छ।
अब एमालेमा केपी ओलीको एकल निर्णय हाबी छ, त्यस कारण उहाँहरू दुईजनाको मुख मिलेसम्म अहिले पनि सरकार ढल्दैन, मैले त्यो अर्थमा भनिराखेको छु। बरु के भने उनीहरू 84सम्म जाने, मिलेर चुनाव उठ्ने, त्यहाँसम्म जान पनि सक्छन्। होइन, बिचमा अब प्रचण्डले चाहिँ जस्तो ब्ल्याङ्क चेक लिएर हिँड्नु भएको छ होइन, त्यो भोलि काङ्ग्रेसतिर तुरुप लाए जस्तो लाउन नि सक्छ र भोलि कम्युनिस्ट कम्युनिस्ट एकता भनेर सरकार ढल्ने स्थिति आउन सक्छ। त्यो अवस्थामा देउबा र ओलीबिच चाहिँ झगडा पर्नुपर्ने स्थितिमा मात्रै यो सरकार टिक्छ के टुट्छ मैले भनिराखेको हो।
जस्तो अब यो पाटोबाट हेर्ने हो भने राजावादीहरूको आन्दोलन जुन 4 दिनसम्म चल्यो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? नजिकबाट हेर्नु भएको छ तपाईँले?
होइन, हेर्नुहोस्, राजावादीको आन्दोलन चाहिँ जस्तो अस्ति जेठ 15 गते नै जसरी उठ्यो होइन, गणतन्त्र दिवसको दिनमा गणतन्त्र मुर्दाबाद राजतन्त्र जिन्दाबाद भन्नु र प्रधानमन्त्रीले चाहिँ हामी एमाले सडक सम्पूर्ण कब्जा गर्नुपर्छ भने बेलामा उनीहरूको भन्दा तेवर शक्ति चाहिँ राजावादी आउनु भनेकै नैतिक रूपमा र एउटा सबै रूपमा त्यो राजावादीको मनोवैज्ञानिक जित हो र गणतन्त्रवादीको पराजय हो। त्यो भौतिक रूपमा नभए पनि नैतिक रूपमा हो। अर्को कुरो हेर्नुहोस्, तिनकुने घटना जसरी चाहिँ ठुलो त्यहाँ उपस्थित हुँदै थियो र त्यहाँ सरकार पक्षबाट अश्रु ग्यास प्रहार भएर त्यो आन्दोलनलाई दबाउनु खोज्यो। अस्ति 15 गतेबाट एउटा उद्गार के छ भने आन्दोलन दब्दो रहन्छ भन्ने एउटा अर्को स्वरूपमा उठ्यो होइन। अब यसमा के छ भन्दा आज अलिकति बल प्रयोग गरे पनि भोलि यसले चाहिँ अलिकति जब सरकारले बढी बल प्रयोग गर्छ अथवा सरकारले चाहिँ अलिकति आन्दोलन दबाउनु खोज्छ, त्यो अवस्थामा जनता फेरि प्रतिकारमा आइदिए अथवा जनताको केपी ओलीप्रति भरोसा छैन, केपी ओलीको विरोधमा एउटा तब्का ठुलो छ होइन, त्यो नो not अगेनदेखि रासोपादेखि सबैमा त्यो बढिराखेको छ होइन। अब त्यो तब्का पनि भोलि सडकमा आइदियो भने यो व्यवस्था, यो प्रधानमन्त्रीले अहिले जसरी बल प्रयोग गर्न सरकारले खोजेको छ त्यसको विपरीत हुन पनि सक्छ। त्यस कारण यो आन्दोलन अहिले सिद्धियो धुलै पिठो भयो भन्ने होइन। अब राजाको र राजावादीको लोकप्रियता पछिल्लो समय हेर्नुहोस् बढ्या छ, त्यो जनमतबाटै देखिन्छ, जनसमर्थनबाटै देखिन्छ,
यो त एउटा पाटो भयो। अर्को पाटोबाट चाहिँ यो राजावादीको आन्दोलन सँगसँगै अन्य आन्दोलन पनि निस्किने क्रम जारी छ, जस्तो तपाईँलाई थाहा छ होइन।
हुनसक्छ।
भोलिदेखि देशभरका सार्वजनिक यातायात ग्यारेजमै थन्काएर बस्ने यातायात व्यवसायको घोषणा र सडकमा आन्दोलनमा निस्किने। अब सार्वजनिक यातायातहरू सम्पूर्ण ग्यारेजमा थन्काउने अवस्था बन्यो भने
त्यो त आन्दोलनलाई बल पुगिहाल्छ होइन।
त्यसो भए के हुन्छ त्यसपछि?
त्यो भएपछि हेर्नुहोस् कति मान्छे हिँडेर आफ्नो दैनिक व्यवसाय गर्न सक्दैनन्,
तर जनता त रुष्ट हुन्छ।
जनता रुष्ट हुन्छ।
मासु भातवाला कुरा त सुन्नुभयो होला तपाईँले अस्ति भिरकुटी मण्डपमा बाइकमा आएको व्यक्तिहरूलाई जसरी रोके पछाडि ओए मासु भात भनेर बोलाए, त्यो अवस्थामा त भोलि जनताले कार्यकर्ताहरू कुट्ने अवस्था आउन सक्ने भयो।
होइन, त्यो अवस्थामा नि हेर्नुहोस् अहिले अझ राजावादी भन्दा पनि बढी चाहिँ गणतन्त्रवादीका र विशेष गरी केपी शर्मा ओलीप्रति पब्लिकलाई रोष छ। हेर्नुहोस् हरेक ठाउँमा केपी मुर्दाबाद भन्ने नारा लागिरहेका छन् र उहाँका क्रियाकलाप पनि पछिल्लो समय आफ्नालाई पक्ष पोषण गर्ने होइन, अनि रासोपाका रवि लामिछाने बालेनलाई सिद्ध्याउने भनेर युवाहरू पनि त्यहाँ तातिरहेको अवस्था छ। त्यो सिद्ध्याउनतर्फ उहाँहरूका भूमिका पनि छन्, नभएको होइन। र उहाँले घोषित रूपमै 84मा काङ्ग्रेस एमाले दुईवटा दल भएर जाने जसरी भनेको छ, त्यसले गर्दा हेर्नुहोस् माओवादी पनि सशङ्कित र रुष्ट छ होइन। अब राजावादी रासोपा रुष्टै भयो, पब्लिकको ठुलो तब्का पनि केपी ओलीको खिलाफ जसरी रुष्ट भएछ, यसमा अब अन्तर्राष्ट्रिय तत्त्व भोलि भारतले समेत राजावादीलाई साथ दिए अवस्थामा आन्दोलन मत्थर होइन, अब बढ्दै जान सक्ने प्रारम्भिक रुझानहरू सङ्केतहरू पनि देखिया छ। त्यस कारण यो धुलो पिठो पार्छु भन्ने शब्दै आफैमा राम्रो होइन। उहाँले चाहिँ यसलाई के भने शान्तिपूर्वक अथवा आफ्ना कार्यद्वारा चाहिँ यसलाई निस्तेज पार्नुपर्छ होइन। बल प्रयोग गरेर मैले यसलाई धुलो पिठो पारेँ भनेर त्यो घमण्ड सत्ताको लिनुभयो भने भोलि पब्लिक चाहिँ भड्केर सडकमा आउने स्थिति भयो भने त त्यहाँ निस्तेज गर्न सक्ने अथवा धुलो पिठो पार्न सक्ने अवस्था सिर्जना नहुन सक्छ।
त्यो अवस्था त प्रधानमन्त्रीज्यूको भयो, तर अर्को पाटोबाट हेर्ने हो भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यत्रो समय छटपटी देखाएका थिए भने आज मुख नै खोलेका छन् र उनले भनेका छन् राजावादीलाई इट्टाको जवाफ पत्थरले दिने हो, अब वाइसिएल तयार हुनु पर्यो, सडकमा वाइसिएल आउनु पर्यो भन्नुभएको छ। यो गृहयुद्धको लागि चाहिँ उहाँहरू किन उत्साहित हुनुहुन्छ?
हो, अहिले तपाईँले भने जस्तो सत्तामा रहेका र गणतन्त्रवादी भनेका नेतृत्व जो गणतन्त्रका मसिया ठेकेदार ठान्छन् उनले चाहिँ राजतन्त्रवादीसँग झगडा गर्नु पर्यो भने योभन्दा लाजमर्दो र होइन योभन्दा उहाँको पराजयको सङ्केत चाहिँ अरू केही नै होइन। किनभने हेर्नुहोस् हिजो राजालाई सत्तामा आउँदा पनि कुनै दरबार हत्याकाण्डदेखि कुनै विषयमा छानबिन कारबाही गर्न सकेनन् अथवा त्यहाँ कुनै सूत्र उनीहरूले फेला पारेनन्। अब सत्ताबाट बाहिर गएर जब उनीहरू आन्दोलन उठ्छ अनि राजालाई थुन्छु भन्नु चाहिँ त्यो आन्दोलन झन् भड्काउनु हो र राजालाई उनीहरूले अहिले चलायो भने उल्टो चाहिँ ठुलो जनमास चाहिँ भड्केर सडकमा आउने अवस्था छ।
नेकपा माओवादी वाइसिएलका एकजना नेता, युवा सङ्गठन वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखाले कुनै बेलामा भनेका थिए, अहिलेभन्दा करिब 3-4 महिना अगाडि, विश्वमा राजा महाराजाको टाउको च्वाट्ट काटिएको थाहा होला नि, टाउका गिडिएको थाहा होला नि, अझ सलबलाउन खोज्ने भनेर उनले चेतावनी दिएका थिए। र उनले आज फेरि वाइसिएलको कार्यक्रममा के बोलेका छन् भने, नागार्जुन पठाएका भूत पिचासहरू मात्तिन थाले, अब त्यहाँबाट पनि लखेटौँ, लखेट्ने तयारी गरौँ भनेका छन्।
अब यस्तो हेर्नुहोस्, अब यो दीपशिखा उहाँहरूले चाहिँ के भने हत्या हिंसा गरेरै आएको हो, त्यो भन्नु मैले अस्वाभाविक भन्दिनँ, तर त्यो भन्नु र गर्नुमा फरक छ। अब अहिले परिस्थिति अर्कै छ। अर्को कुरो भूत प्रेत चाहिँ भड्केर कहिलेकाहीँ दुःख दिए पनि छन् र अब सद्य व्यक्तिलाई बिरामी पारे पनि छन्, होइन।
छन् छन्।
त्यस कारण अब भूत प्रेतको अवशेष भनेर उहाँहरूले जसरी भन्नुहुन्छ त्यसलाई राम्रोसँग मान्छेर राख्न सके यो अवस्था आउँदैन थियो। उहाँहरूले त्यसलाई चाहिँ भड्काउनु भएको छ यहाँ आफ्ना कुकृत्यका कारण, होइन। आज हेर्नुहोस्, माओवादी, एमाले, काङ्ग्रेसमा पनि एउटा सानो सानो राजतन्त्र जस्तै छ। त्यहाँ प्रचण्डका वरिपरिका मान्छे बाहेक अरू आर्थिक लाभ लिन सक्दैन, टिक्न सक्दैन। ओली प्रधानमन्त्रीज्यूका वरिपरिका मान्छे बाहेक अरू पार्टीबाट बाहिर गइसक्नु पर्यो। काङ्ग्रेसतिर पनि शेरबहादुर देउवा गुट र अझ विशेष गरी आर्जु राणाहरू जसरी सक्रिय छन्, होइन, गगन थापाहरू त्यहाँ निस्तेज भएर चुप लाएर बस्नु पर्ने अवस्था छ। यसले गर्दा चाहिँ के छ भन्दा राज संस्थालाई भूत प्रेत भनेर त्यसलाई एउटा मात्रै देखाएर, होइन, अनि त्यो मान्छे नै चाहिँ आफ्नो पार्टीभित्र नगर्ने नसक्ने, पार्टीभित्र त्यो भूत लागेर बिरामी हुने अवस्था भइसके, अनि बाहिरको भूत मात्रै देखाएर तर्साउँदा त्यसले चाहिँ अब जनतामा पनि फ्रस्ट्रेसनको लेभल बढाएको छ। र हेर्नुहोस्, ती पार्टीभित्रका नि इमान्दार कार्यकर्ता दलका क्रियाकलाप, कार्यशैली, जीवनशैलीदेखि वाक्क दिक्क भएका छन् र यही कारण हेर्नुहोस् आज देश आर्थिक विकासमा जान सकेका छैन। गणतन्त्र आएको यत्रो 38औँ वर्ष भइरहँदा पनि गणतन्त्र विरुद्ध चाहिँ नारा आज सडकमा पोखिनु परेको छ भने जनताले अर्को ठुलो एउटा क्रान्ति अथवा युवा व्यक्ति चाहिँ नेतृत्वमा आउनुपर्छ भन्ने खोजे। त्यो गत चुनावदेखि त्यो रासोपाको रवि लामिछानेमा त्यो देखेर उनीहरूले खोजे। रवि लामिछाने सहकारी ठगी प्रकरणमा अब अहिले भित्र गएर परिसकेपछि बालेनमा पनि उनीहरूले त्यो प्रवृत्ति देख्दै थिए।
अब यसैमा अर्को थोरै जोड दिएँ, रवि लामिछाने जुन कित्ता छ, रासोपा कित्ता, पछिल्लो समय न गणतन्त्रको पक्षमा बोलेको छ न राजतन्त्रको पक्षमा बोलेको छ, अलिकति मौन बसिरहेको, वेट एन्ड सीमा बसिरहेको अवस्था छ।
हजुर,
र ठुला ठुला समाचारका हेडलाइन पनि भन्ने गर्छन्, यदि रवि लामिछाने र राजाको साँठगाँठ हुने हो भने या रासोपा सिङ्गो रासोपा र राजाको साँठगाँठ हुने हो भने चाहिँ यिनीहरूलाई चाहिँ अलिकति हम्मे हम्मे पर्छ। राजेन्द्र लिङ्गदेनले भनेको शब्द हेलिकप्टरमा भाग्न दिनुपर्ने अवस्था पो आउने हो कि? यदि अहिलेका शासकहरूलाई अघि हामीले चर्चा गरेको शब्द मसान लाग्यो भने फेरि त्यो मसान मन्साउनको लागि यता चाइनाका सी जिनपिङसँग जानुपर्ने हो कि उता भारतका नरेन्द्र मोदीसँग जानुपर्ने हो मसानको पूजा गर्न? मसान लागेपछि त पूजा गर्नुपर्छ। हेर्नु, सियो पेटभित्र पस्यो भने त मसानको फत्र फत्र पारेको त देख्नुभयो होला। के भन्न चाहन्छु यो विषयमा?
होइन, अब अहिले पछिल्लो समय के छ भन्दा युवा नेतृत्व जसरी जनताले रुचाइराखेका छन्, बालेन शाह, रवि लामिछाने, अर्क साम्पाङहरू, अब दलहरूले त यिनीहरूलाई अराजक भन्छन्, तर के भन्छ यिनीहरूले सानो सानो कामका सुधार गर्दा पनि मान्छेले रुचाइराखेका छन्। र अहिले दलका नेतृत्वहरूलाई चाहिँ भ्रष्टाचार लगायत हरेक कुराले प्रहार गरिरहेका छन्। त्यस कारण अब युवा शक्तिहरू पनि आएर अब यो व्यवस्था विरुद्ध सडकमा आए अथवा त्यस्ता उनीहरूका अभिव्यक्ति निर्देशन आयो भने सरकारलाई अझ थेग्न गाह्रो पर्ने स्थिति सिर्जना हुन्छ। त्यो चाहिँ हुन्छ।
गाह्रो हुन्छ त्यो भयो भने यदि रासोपाले र रासोपा बालेन लगायतका व्यक्तिहरू जो छन्, जस्तो
तिनीहरू चाहिँ यो किताबमा आउने हो भने सरकार र जनतामा नि एउटा अर्को इम्प्रेसन जान्छ। त्यस कारण भोलि त्यो व्यवस्था अन्तर्गत आएर यस्ता व्यक्ति, बालेनहरू जस्ता व्यक्ति
बालेनले भनेका पनि छन्, गत एउटा स्ट्याटसमा लेखेका थिए, mister KP Sharma Oli prime मिनिस्टरज्यू, I can't yeah I don't support your corrupt system type, यस्तै किसिमको एउटा अङ्ग्रेजीमा स्ट्याटस आएको थियो उहाँको। यसको अर्थ त एउटा बिम्ब त जनतामा परिसकेको छ।
परिसकेका छ। त्यसरी आउने हो भने तपाईँको जनताको ठुलो युवा तब्काले पनि त्यो युवाहरूलाई रुचाएको छ, होइन। त्यसको सन्देश जाँदा पनि हेर्नुहोस्, राजा आफै अलोकप्रिय भए पनि यी नेताहरूको अलोकप्रियताको कारण राजाको लोकप्रियताको ग्राफहरू बढिराखेको छ, होइन।
अब कर्फ्यूको विषयमा के छ हजुरको भनाइ?
अब हेर्नुहोस्, कुनै पनि सभा सम्मेलन शान्तिपूर्वक गर्दा त जिल्ला प्रशासन कार्यालय त्यसलाई रोक्न मिल्दैन। अब प्रदर्शन हिंसात्मक हुन थाल्यो, प्रदर्शन भड्क्यो होइन, अस्ति तिनकुने घटना जस्तो घटना
त्यो त तीन गुणेको भयो। राजावादीहरूले नारायणहिटी दरबार अगाडि प्रदर्शन गर्ने भन्दा जिल्ला प्रशासन कार्यालयले एक किसिमको कर्फ्यू लगाउने घोषणा गर्यो। नारायणहिटी वरिपरि कार्यक्रम पनि गर्न नदिने, यो कति डराएको हो कि यो डराएको?
डराएको, त्यो सरकारको कायरता। किनभने सरकार प्रधानमन्त्री समर्थित दलहरू त त्यहीँ आफै कार्यक्रम गरेका छन् नारायणहिटी अगाडि होइन। अब राजावादी दलहरूलाई अथवा राजालाई नारायणहिटी छिराउँछु भने कार्यक्रम चाहिँ गर्न नदिने भने उनीहरू चाहिँ यो आन्दोलन अथवा यो कार्यक्रमबाट डराएका छन् भन्ने देखिन्छ। किनभने त्यो निषेधित क्षेत्र गर्नुपर्ने होइन अहिले त, किनभने त्यो एउटा सङ्ग्रहालयको रूपमा छ, त्यसको केही एरिया बाहेक अरू निषेधित क्षेत्र गर्नुपर्ने कारण पनि छैन र जुन ठाउँमा मान्छे जम्मा हुन्छन् त्यही निषेधित क्षेत्र गर्ने यो निषेधित क्षेत्रको मर्म पनि होइन। हेर्नुहोस् जहाँ
यसको अर्को बाटोमा चाहिँ भोलि जेठ 19 गते हरेक वर्ष जुन राजदरबारले त्यहाँनिर चाहिँ दीप प्रज्वलन गर्ने कार्य गर्थ्यो नारायणहिटी गेटको बाहिरपट्टि, तर भोलि त्यहाँ गर्न नदिने रे। अब त्यसलाई चाहिँ कमलादि पुर्याउनु पर्यो रे, त्यहाँ गर्न नपाइने रे।
ए
अब यो भनेको त जस्तो गणतन्त्र भन्ने बोल्न पाइन्छ, आफ्नो सार्वजनिक कार्यक्रम गर्न पाइन्छ, सभा समारोह गर्न पाइन्छ होइन, कोही शासकहरूप्रति यदि आक्रोश छ भने आक्रोश प्रकट गर्न पाइन्छ भन्ने, तर एउटा दीप प्रज्वलन, एउटा शान्तिको लागि दीप प्रज्वलन गर्न पनि नदिने, के हो? अशान्ति चाहेको हो सरकारले?
होइन, सरकार त हेर्नुहोस् त्यो राजाले आह्वान गरेर सडकमा मान्छे आएदेखि नै डराएको छ, त्यही भएर यो तिनकुने घटनामा नि राज्यले बल प्रयोग गर्यो होइन। त्यसको जवाफ चाहिँ अहिले अस्ति 15 गतेदेखि प्रधानमन्त्रीले आह्वान गरे भन्दा पनि राजावादीले आह्वान गरेमा ठुलो तेवर जनसङ्ख्या आयो त्यहाँ उपस्थित। यसले गर्दा के भने अब राजतन्त्रवादी सक्रिय भएका छन् भनेर सरकार डराएको छ। यसको छटपट्टि हेर्नुहोस्, अहिले प्रचण्डको अभिव्यक्तिमा पनि देखियो होइन, राजालाई थुन्छौँ भन्ने त्यो छटपट्टि र बरबराहट हो, त्यो उनीहरूले गर्न सक्दैनन्। किनभने योभन्दा अगाडि सत्तामा आउँदा पनि त्यो राजतन्त्रको केही छानबिन गर्न सकेका थिएनन्। अर्को केपी शर्मा ओलीले पनि यस्तो अलोकप्रियताको ग्राफ आफ्नो बढाएको छ, त्यहाँ उल्टो दरबार नजिकका त्यो व्यक्तिहरूलाई चलाउन थाल्यो भने बरु पब्लिकको सहानुभूति दरबारप्रति नै जाने एउटा अवस्था सिर्जना भइरहेको छ। त्यो दरबार अथवा राजा लोकप्रिय भएर होइन, यिनीहरू अलोकप्रिय भएर त्यो बढिरहेको छ। त्यस कारण अब पूजा नै गर्नको लागि होइन, अब अहिले त राजदरबार पनि होइन, एउटा साधारण व्यक्ति हो। साधारण व्यक्ति अब हिमानी अथवा ज्ञानेन्द्र शाहलाई पूजा गर्न रोक्नु हिँड्नु भने चाहिँ सरकारको नालायक भनेर कायरता हो, त्यो गर्नु पर्दैन
तपाईँको शब्दमा साधारण व्यक्ति भन्नुभयो, तर शासकहरूको रवैया हेर्दा त लागिरहेछ कि अझै पनि जस्तो एकजना सायद प्रधानमन्त्रीले हो कि यतातिर बोक्सी छन् भने मलाई लगाइदिएन भन्ने एउटा टिप्पणी आएको थियो, सायद प्रधानमन्त्रीज्यूकै जस्तो लाग्छ। अब च्यान्टे बौसी भ्यान्टे बौसी कलावतीकी छोरी बौसी च्याट चुट च्याट भन्ने बेला आएको हो कि प्रधानमन्त्रीलाई जस्तो अवस्था पनि देखिएको छ, किनभने उहाँ दिन प्रतिदिन बराबर आउनु भएको छ। हेर्नुहोस्,
होइन। मैले कानुनी रूपमा उहाँहरू साधारण व्यक्ति भने हो होइन, अब स्ट्याटसको हिसाबमा त हेर्नुहोस् अहिले नेताभन्दा राजाहरूलाई नै पब्लिकले बरु रुचाएका छन्, त्यो सडकमा उभार पनि भइसक्यो।
हिजो ज्ञाने चोर देश छोड, पारसे गुन्डा रुखमा झुन्डा, पम्फादेवी मुर्दाबाद भन्थे, आज
भन्थे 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 राजतन्त्र जिन्दाबाद गणतन्त्र मुर्दाबाद भन्न थाले। यो आफैमा विडम्बनापूर्वक र हेर्नुहोस् यो नेताको कुकृत्य र यो गणतन्त्र चाहिँ आर्थिक विकास दिन नसक्नु र अहिले पछि कानुन कार्यान्वयनमा पनि विभेद हुनु, आफ्नो र अर्कालाई छुट्याउनु होइन, अब ठुल्ठुला काण्डमा नि आफ्ना व्यक्तिलाई उन्मुक्ति दिनु र विपक्षीलाई प्रहार गर्नु, अख्तियार जस्तो सशक्त संवैधानिक आयोगलाई निकम्मा आयोगको रूपमा साबित गर्नु उहाँहरूले, अनि अदालतमा पनि हेर्नुहोस् दलीय भागभन्डामा न्यायाधीश नियुक्त हुनु, प्रहरी प्रशासनमा सबैमा सरुवा बढुवा राजनीतिक नियुक्तिमा आर्थिक लाभमा हुनु, यसले गर्दा जनतामा चरम नैराश्यता फ्रस्ट्रेसन बढेको छ।
त्यही जनता।
त्यस कारण चाहिँ आज राज संस्थाप्रति संवैधानिक राजतन्त्र आएर बरु यिनीहरूलाई चाहिँ तल आउँछ अथवा यिनीहरूलाई थुनेर भ्रष्टाचारमा मुद्दा चलाउँछ कि भन्ने जनताले आश गरेका छन् होइन। अब काम गर्नको लागि त हेर्नुहोस् युवा नेतृत्व नआई केही हुँदैन भन्ने त्यो जनताले हरेक उसमा प्रकट गरेका छन्। अब त्यो चुनाव यो 84 को भयो भने त्यो बेला पनि बरु कुनै नयाँ स्वतन्त्र अरू अभियानलाई भोट देलान्, यी दुईटा ठुला दल काङ्ग्रेस एमाले मिले पनि उनीहरूलाई रुचाउनेवाला छैनन्।
तर प्रधानमन्त्रीज्यूले त भन्नुभएको छ 84मा एमालेको बहुमत,
त्यो त भन्नु एउटा कुरा हो। हेर्नुहोस् पब्लिकको विचार चाहिँ के हुँदो रहेछ भने अहिले प्रधानमन्त्रीको अभिव्यक्ति र प्रधानमन्त्रीको क्रियाकलाप कार्यशैलीले गर्दा उल्टो चाहिँ जनमत घटिरहेको छ।
तर त्यसैमा अर्को कुरा जोडिएको छ, 84 एमाले राम्रै पार्टी हो, मदन भण्डारीको लिगेसी भएको पार्टी हो, कम्युनिस्ट विचारधारा भएको पार्टी हो, एमाले 84मा बहुमत ल्याउला, तर एमाले केपी ओली विहीन हुनुपर्छ भन्ने चर्चा र बहसको विषय छ आज। के भन्नुहुन्छ?
होइन, अब हेर्नुहोस्, केपी ओलीलाई चाहिँ अहिले त्यसरी हटाउन सक्ने मैले देख्दिनँ होइन। अब यो विद्या भण्डारी चाइना गएर उहाँ मार्फत कम्युनिस्ट एकता हुने नि। हेर्नुहोस्, नेपालका कम्युनिस्टहरू सब लोभी पापी र आर्थिक लाभ लिन हिँडेका छन्। यिनीहरू चाहिँ काङ्ग्रेसभन्दा पनि पतित छन्, कम्युनिस्ट भए धेरै होइन, त्यो एकाध बाहेक।
कम्युनिस्ट भए।
त्यस कारण यी कम्युनिस्टहरू सबै जान्ने सुन्ने बाठा बन्छन् र एकले अर्काको अस्तित्व स्वीकार्छन् भन्ने मलाई लाग्दैन। म पोलिटिकल साइन्सको पनि विद्यार्थी हो होइन, पोलिटिकल साइन्स पनि मैले मास्टर डिग्री गरेको छु। तर यो एउटा पोलिटिकल सिनारी पनि के रहेछ भन्दा पहिला चाहिँ मोनार्की हुँदै डेमोक्रेसी हुँदै होइन, फेडरल डेमोक्रेसी भएपछि यसको चक्र घुमेर जाने फेरि मोनार्कीमै हो होइन। त्यस कारण अब त्यो मोनार्की चाहिँ संवैधानिक हिसाबमा अब भोलि भारतले पनि सहयोग गर्यो, यहाँका व्यक्ति पनि यो अब अहिलेको नेतृत्वको खिलाफमा आयो भने हेर्नुहोस्, नेतृत्व फेल हुनु भने दल फेल हुनु हो, दल फेल हुनु भने व्यवस्था फेल हुनु हो, त्योतर्फ यिनीहरू उद्धत छन्। त्यस कारण चाहिँ अब कम्युनिस्टहरू मिलेर फेरि एकता गरेर त्यो अगाडि आउँछन् भन्ने नेपालको परिप्रेक्ष्य चाहिँ म पोलिटिकल साइन्सको विद्यार्थी त्यो म देख्दिनँ।
तपाईँले भन्दा गर्दाखेरि चाहिँ हिजो 62 63 ताका या त्योभन्दा अगाडि 52 साल पछाडि सम्पूर्ण नेपालको राजतन्त्र व्यवस्थालाई नै धक्का दिने प्रचण्ड आज भक्का खाँदै हिँड्नु भएको छ, के भन्न चाहनुहुन्छ?
होइन, यो त हेर्नुहोस्
प्रचण्डको लोकप्रियता पनि पतन भएको हो अब।
होइन, पतन भएको छ। र अर्को प्रचण्डको त हेर्नुहोस् त्यो हत्या हिंसाबाट राजनीतिमा आएर जसरी गरेको छ नि, अस्ति यो अफ्ताब आलमको एउटा पऱ्यो नि होइन, उहाँलाई अदालतले चाहिँ निर्दोष भनिदियो, यता आएर स्वास्थ्यमा समस्या आयो। प्रचण्डको त बिस्तारो स्वास्थ्यमा समस्या आउँछ। उहाँलाई के छ भने बरबराहट सुरु भइसकेको छ सत्ताबाट बाहिर जानुको, अब तत्काल सत्तामा आउने अवस्था पनि देखिन्न होइन।
ए
अब आएको अवस्थामा नि अब यसरी चुनाव जितेर भोलि ठुलो शक्ति हुने त्यो एउटा फेज थियो, त्यो उहाँले चुकाउनु भयो, ठुलो मूल्य चुकाउनु पर्ने अवस्था देखिन्छ।
भनेको प्रचण्डको मानसिक र वैचारिक शक्तिमा ह्रास आउँछ,
त्यो आउँछ। त्यो किन आउँछ भने हेर्नुहोस्, कुनै पनि अपराध शास्त्रले के भन्छ भने कसैले अपराध गरेको छ भने उसको भित्र अन्तरात्माबाट त्यसलाई चाहिँ
बोध हुन्छ, उसलाई त्यसले खाइरहेको हुन्छ नि।
पनिसमेन्ट हुन्छ र त्यो खाइराखेको हुन्छ, त्यो प्रकट हुन्छ, त्यो तपाईँको कुनै न कुनै रूपमा त्यो प्रकट हुन्छ। अहिले पनि हेर्नुहोस्, प्रचण्डमा एक किसिमको बरबराहट छ, अब राजालाई ल्याएर फेरि चाहिँ जेल हाल्छु होइन, त्यो डर छ।
प्रचण्डमा त्यो डर छ।
किनभने प्रचण्डले त दरबारसँग होइन मिलेर यो जुन हत्या हिंसा गरे उनीहरूले, त्यसपछि राजाले भने मात्रै म वार्तामा आउँछु भनेकै मान्छे हो त होइन। पछि अब दरबारलाई धोका दिएर फेरि चाहिँ गिरिजाप्रसाद कोइरालासँग मिलेर जसरी गणतन्त्र ल्याए, अब राजतन्त्र आयो भने पहिलो प्रहार म माथि हुन्छ भन्ने त्यो प्रचण्डलाई छ, त्यसको पनि बढी डर छ।
अब यो भन्दै गर्दाखेरि चाहिँ तपाईँले भनेको ठ्याक्कै कली आजको भोलि होइन, पाप धुरीबाट कराउँछ भन्ने जुन भनाइ छ, कुनै बेलामा रवि लामिछानेको विरुद्धमा सबैभन्दा ठुलो स्वरमा चिच्याउने संसद भवनमा तपाईँ जस्तै एकजना कानुनको विद्यार्थी रमेश लेखकले नैतिकताको पाठ रवि लामिछाने लगायत अन्य जो जो माथि आरोप लाग्थ्यो उहाँहरूलाई नैतिकताको पाठ पढाउनुहुन्थ्यो।
हो देखिन्छ देखिन्छ।
तर उहाँ नैतिकताको पाठ पढाउँदा पढाउँदै बाहिर नैतिकताको पाठ पढाउने, जस्तै उदाहरणको लागि चाहिँ एकजना महिला अधिकार कर्मीले चाहिँ दिनभरि महिला अधिकारका कुरा गर्ने बाहिर गएर घरमा गएपछि जाँड खाएर स्वास्नी कुट्थ्यो अरे के, ठ्याक्कै त्यो अवस्था उहाँमा भएको हो कि जस्तो पनि देखियो। बाहिर नैतिकताको कुरा गर्ने, भित्रभित्र दैनिक 50 लाख झ्वाम पारेको भन्ने जनताले आज थाहा पाइसकेका छन् र एकजना उपसचिवले सायद उहाँले भनिसके पछाडि आज उहाँ राजीनामा दिने तर्खरमा हुनुहुन्न, तर उहाँले अन्य व्यक्तिहरूलाई चाहिँ आरोप लागेपछि राजीनामा दिनुपर्छ भनेर नैतिकता सिकाएको त अस्ति भर्खरै छ। र यसैलाई जोड्दै मैले भने रवि लामिछानेले कुनै बेलामा भनेका थिए यिनीहरूले मलाई थुनै यति ठुलो खाल्टो खनेका छन् कि मलाई हाल्न, त्यो खाल्टोमा यिनीहरू आफै जाक्किन्छन् भन्नुभएको थियो। ठ्याक्कै त्यो अवस्था अगाडि बढेको जस्तो लाग्दैन तपाईँलाई?
होइन लाग्छ। हेर्नुहोस्, म त के छ भन्दा पहिलो हेर्नुहोस्, कथनी र करनीमा फरक हुन्छ। जसले जसरी भन्छ त्यसरी प्रस्तुत भएर उसले देखायो भने मात्रै त्यो सफल हुन्छ। र रमेश लेखकभन्दा त बरु शेरबहादुर तामाङले कानुन मन्त्री हुँदा राजीनामा सहज रूपमा दिनुभएको थियो होइन, उहाँमा बरु नैतिकता रहेछ, माओवादी पृष्ठभूमिबाट आए पनि होइन।
उहाँमा बरु नैतिकता रहेछ।
अब रमेश लेखक चाहिँ राजीनामा नदिएर टिक्न सक्ने पनि म देख्दिनँ। र अर्को कुरा, हिजो त्यो भनाइ जसरी चाहिँ एउटा नैतिकताको पाठ पढाएको थियो त्यसैले आज आफूलाई खाँदैछ होइन। त्यस कारण अब हिजो राजावादीलाई गाली गर्ने गणतन्त्रका नेता आज जेठ 15 गतेदेखि सडकमा राजतन्त्र जिन्दाबाद गणतन्त्र मुर्दाबाद भन्दा होइन, अलिकति त्यो तपाईँको दिमाग छ, अलिकति भावना छ भने उनीहरूलाई त्यसले खानुपर्छ। किनभने गणतन्त्र जसरी ल्यायौँ भन्यो, आज गणतन्त्र मुर्दाबाद भन्ने अवस्था पनि उहाँहरूको कारण पुग्यो हो भन्ने कुरा उहाँहरूले हेक्का राख्नु बुझ्नु जरुरी छ। त्यस कारण अरूलाई सिकाउनु है र आफूलाई पढ्नु चाहिँ यो कलीमा चाँडै देखिन्छ भन्थे, यो रमेश लेखकमा पनि देखियो। किनभने अहिले हेर्नुहोस्, माओवादी लगायत तिनवटा विपक्षी प्रमुख दलले संसद अवरोध गरेर माग समितिदेखि होइन राजीनामाको कुरा उठाइरहेका छन्। अब हरेक मिडियाहरूले त्यो उठाइरहेका छ, उहाँका फुटेजहरू आइरहेका छन् बोलेका होइन। अनि अब दरबारको बारेमा पनि अहिले जसरी अब केपी शर्मा ओली प्रधानमन्त्री र माओवादीका अध्यक्षले बोल्नु भएको छ, काङ्ग्रेस तुलनात्मक बोलेको छैन, किनभने यसले बढी काङ्ग्रेसलाई भन्दा पनि उनीहरूलाई असर गर्छ होइन। अब उनीहरूले चाहिँ यो राजतन्त्र खतम गर्छु भनेर जति निर्मम प्रहार राजावादीलाई गर्छन्, केपी ओली अलोकप्रिय भन्दै उल्टो सडकमा मास थप्यो भने उनीहरूलाई थेक्न गाह्रो पर्ने मैले देखेँ।
कङ्ग्रेसले गरे। अब यो भन्दाखेरि ठ्याक्कै 46 साल अगाडि जुन नेपालको राजनीति थियो, अब नेपालको राजनीति फर्केर त्यहाँ जाने कि भन्ने डरको विषय बन्यो। किनभने त्यस पछाडि कम्युनिस्ट पनि अलिकति व्यापक भएको, एमाले पनि त्यस पछाडि फर्स्ट आएको, माओवादी त धेरै पछाडि आएको भयो, 52 साल पछाडि आएको भयो। अब अन्ततोगत्वा चाहिँ यदि व्यवस्था परिवर्तन हुने अवस्था बन्यो भने माओवादीहरू निमिट्यानो हुने, काङ्ग्रेस फेरि सत्ताकै बागडोरमा पुग्ने, राजसंस्था पुनर्स्थापना हुने या अब नयाँ दलहरू जन्मिन सक्ने र कम्युनिस्ट चाहिँ नेपालको माटोबाटै विलिन हुने हो कि भन्ने अर्को एउटा डरको घन्टी पनि बजेको जस्तो लाग्छ। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
होइन, त्यो लाग्छ, किनभने कम्युनिस्टहरू पछिल्लो समय कम्युनिस्ट भएर उनीहरूले चाहिँ आर्थिक लाभ होइन, र हिजो हेर्नुहोस् महाकाली नदीदेखि खोला नदी नाला बेचे भनेर कङ्ग्रेसको विरोध गर्थे, आज उनीहरूले नै त्यही प्रविधि अप्नाइरहेका छन्, आर्थिक लाभ लिन हिँडिरहेका छन् हरेक नियुक्तिमा। कम्युनिस्टहरू एकले अर्कालाई चाहिँ भ्रष्टाचारी भनेर देखिरहेका छन्। त्यस कारण अब कम्युनिस्टका जीवनशैली पनि हेर्नुहोस् होइन, साम्यवाद हुँदै चाहिँ अब गणतन्त्र भनेर आएका नेतृत्वहरू आज राजठाँट शैलीमा चाहिँ उनीहरूका जीवनशैली छ। उनीहरू आफ्ना नजिकका व्यक्तिहरूलाई नियुक्ति दिएर आफ्नो परिवारवाद त्यहाँ हाबी गरिरहेका छन् होइन, र उनीहरू त एउटा गणतन्त्रको नाम भजाएर आफू ब्रह्मलुट गरिरहेका छन्। त्यो अवस्था नै गर्दा आज हेर्नुहोस्, हिजो चाहिँ 46 सालदेखि यता बोल्न नसक्ने राजावादी शक्तिहरू आज गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद भनेर खुलम खुला छाती ठोक्दै हिँडेका छन्।
खुलम खुला छाती ठोक्दै।
यिनीहरू चाहिँ भागेर हिँड्नु परिरहेको अवस्था छ। शक्ति छ हातमा भनेर जथाभावी बल प्रयोग गर्यो भने त्यो आफ्नै लागि प्रत्युत्पादक र घातक हुन्छ।
जस्तो अर्को बाटोबाट हेर्दाखेरि चाहिँ राजेन्द्र लिङ्गदेनले अल्टिमेटम दिएका छन्, कमल थापालाई जस्ताको तस्तै जहाँबाट उठाएको त्यहाँ ल्याएर छोड्ने भए छोड, होइन भने अब आन्दोलनको असली जुन सुरुवात हुन्छ नि त्यो गर्छौँ भनेका छन्, आजै चेतावनी दिएका छन्। र मेरो नजरबाट हेर्दाखेरि चाहिँ जुन पहिला पहिला राजावादीहरूका आन्दोलन हुन्थे, पहिलो दिन मान्छे आए पनि दोस्रो तेस्रो दिन फाट्टफुट्ट 20-50 जना 100 जना 200 जना मान्छे हुन्थे। तर जुन आजको 4 दिनको ग्राफ हेर्दै गर्दाखेरि पनि, 4-5 दिनको ग्राफ हेर्दा पनि राजावादीको आन्दोलनमा मान्छेको कमी भएको जस्तो चाहिँ देखिएको छैन सर, कारण के हो?
एउटा कारण त हेर्नुहोस् दलका र यसका नेतृत्वप्रतिको चरम वितृष्णा, अर्को हेर्नुहोस् भ्रष्टाचारका कारणले एउटा नेता, मुख्य दलका नेतामाथि लगभग 3टादेखि 5वटासम्म ठुला भ्रष्टाचारका काण्ड थोपरिया छ। त्यो तपाईँ गिरिबन्धु भन्नुहोस्, सुन प्रकरण भन्नुहोस् होइन, अब यो चाहिँ एनसेल प्रकरण भन्नुहोस् होइन, भुटानी शरणार्थी प्रकरण भन्नुहोस्, अहिलेको चाहिँ अध्यागमन विभागको प्रकरण भन्नुहोस्, यी गर्दा चाहिँ सबै नेतृत्व चाहिँ भ्रष्टाचारको वाइट बडी भन्नुहोस् होइन, सबै भ्रष्टाचारमा मुछ्या छन्। यिनीहरूले स्वतन्त्र छानबिन गर्दैनन् र त्यो अख्तियार जस्तो सशक्त संवैधानिक आयोगले यसको प्रभावकारी कार्यान्वयनमा अगाडि बढाउन सकिरहेको अवस्था छैन।
तर यो आन्दोलनको ग्राफ बढ्दै गयो भने लाखौँ जनता सडकमा आउन सक्छन्,
होइन, त्यो कुनै बेला जनता भड्क्यो भने त आउन सक्छन् नि, हेर्नु त्रसित छन् र शासकहरूप्रति जनता वितृष्णित
शासकहरू त्रसित छन्, बालुवाटार घेर्नको लागि जनता जान सक्छन्।
होइन, कुनै बेला भड्किन सक्छन् जनता। अब राप्रपाले यसरी तताउँदै तताउँदै लाँदा फलाम तातिसकेपछि कुन घनले कहाँ चोट लाग्छ र त्यसले कस्तो आकार लिन्छ भन्ने कुरा भन्न सकिन्छ
जनता भड्कियो भने जुनसुकै रूप लिन सक्छ।
सक्छ।
फलामको डल्लो आज तातिरहेको छ।
तातिरहेछ माहौल त तात्या छ। गणतन्त्रको दिवसको दिनमा गणतन्त्र जिन्दाबाद भन्नुपर्ने ठाउँ मुर्दाबाद भन्दै मान्छे आइसके, त्यो पनि हेर्नुहोस् जेन्युन मान्छे आए। यो अहिले जति भने नि यी पैसा खर्च गरेर ल्याएका मान्छे होइनन्, किनभने पैसा खर्च गरेर मान्छे ल्याएका भए अहिलेको जमाना एउटा न एउटा त्यो फुटेजहरू आउँछ होइन। अर्को कुरो ती मान्छे धेरै दिन टिक्दा पनि टिक्दैनन् होइन। अब यी त स्वतःस्फूर्त आएका मान्छेहरू बरु सरकारले दमन गर्यो भने थपिनेवाला छन्, किनभने केपी शर्मा ओलीप्रति रुष्ट छन्। अनि त्यहाँबाट हेर्नुहोस् युवा,
अब जो जसले विरोध गर्छ सबैलाई जेल हाल्ने निर्देशन आएको छ भन्ने कुरा आयो, किनभने प्रचण्डकै विरोध गरेको भरमा या प्रचण्ड प्रश्नै सोधेको भरमा एकजना युवालाई हिजो खै कतातिर धुलो पिठो पारियो अरे एकजना अधिकारी नाम गरेका थर गरेका युवालाई भन्ने समाचार आइरहेको थियो। गणतन्त्रमा आज प्रश्न सोध्न पनि पाइन छोड्यो।
यो त नाम गणतन्त्र होइन, अब यो छोटे राजाहरूको राजतन्त्र भइहाल्यो नि। उनीहरूले चाहिँ जे गरे नि हुने, उनीहरूका मान्छेहरूले मान्छे मारे पनि हुने, बलात्कार गरे पनि हुने, मुद्दा नचल्ने, मानव तस्करी गरे नि मुद्दा नचल्ने, खुल्लम खुल्ला बचाउ गर्छन् होइन। अनि अब जनता अथवा राजावादी चाहिँ सडकमा शान्ति प्रदर्शनमा आयो भने पनि राजावादीको नाममा दबाउने, अनि राजतन्त्र सिद्धायौँ र राजावादीलाई दबायौँ भनेर गणतन्त्र चाहिँ लुटेर भ्रष्टाचार गरेर खान पाइन्छ
यो जुन यो अवस्था जुन लुटतन्त्रको अवस्था छ कति लामो समय जाला?
होइन। यो अब हेर्नुहोस्, यो चरम क्लाइमेक्सतिर पुगिरहेको छ, किनभने यो धेरै अगाडिदेखि यो भ्रष्टाचारमा छानबिन भएन होइन, नेताहरू सच्चेनन् भने यिनीहरूले व्यवस्था सिद्ध्याउँछन्, यो गणतन्त्रमाथि नै प्रश्न चिन्ह उठ्न सक्छ भनेर हामीले त कयौँ, मैले त कयौँ सञ्चार माध्यममा बोलेँ, यो नउठ्दादेखि नै आज त्यो अवस्था त आयो।
क्लाइमेट
अब क्लाइमेक्स पुग्ने भने त कुन दिन जनता चाहिँ यो राप्रपाले भड्काउँदा भड्काउँदा रासोपाबाट भड्किएका जनता होइन, भोलि बालेनबाट भड्केका जनता ग्राप सडकमा उठ्दियो भने हेर्नुहोस्, न प्रहरी प्रशासनले थेक्न सक्छ, न संविधान कानुनले थेक्न सक्छ होइन, न चाहिँ सरकारले थेक्न सक्छ।
तपाईँले भन्नुभयो चलचित्रको क्लाइमेक्स आउन बाँकी छ। क्लाइमेक्समा वेट एन्ड सीमा रहेको नेपाली सेनाले, नेपाल सेनाले जसरी अहिले पर्खर हेरेको अवस्थामा छ, जनताको लागि चाहिँ हामी समर्पित छौँ, हामी जनताले चाहे भने जे चाहन्छन् त्यही गर्छौँ भन्ने जुन केही समय अगाडिको सेनाको वक्तव्य आएको थियो, एक किसिमको लिखित आएको थियो, त्यसको अर्थमा भोलि सेना हावी हुन सक्ने अवस्था, यदि नेपालमा भ्रष्टाचार बढ्यो, दण्डहीनता बढ्यो, सडकमा मान्छेले मान्छे देख्दा डराउनु पर्ने अवस्था बन्यो, प्रहरीले प्रहरी कुट्ने अवस्था बन्यो, वकिल वकिल लड्ने अवस्था बन्यो, नेता नेता ठोकाठोक गर्ने अवस्था बन्यो, यो अवस्था बन्यो भने त भोलि सेनाले सत्ता कब्जा गर्न सक्छ कि सक्दैन?
होइन। सेनाले त चाह्यो भने जहिले पनि त्यो अब कानुन विपरीत गरेर उसले सत्ता लिने हो भने त जहिले पनि सक्छ, किनभने ठुलो बल त सेनासँगै छ होइन। अब अन्तर्राष्ट्रिय युद्ध हुँदा प्रतिरक्षा गर्ने सेना हो। अब यहाँ नेपालको परिप्रेक्ष्यमा सेनाले त्यसरी सत्ता लिने गरेको छैन, उसले कुनै तत्त्वलाई सहयोग गर्छ। भोलि अब भनौँ राजतन्त्रवादीलाई सहयोग गर्न सक्छ, दरबारलाई सहयोग गर्ला, एउटा कुरो।
अब गरेका छैन भन्दा सर गणतन्त्रको पनि त परिकल्पना जुन 2052 सालभन्दा अगाडि या 62-63 भनौँ न, 62-63 भन्दा अगाडि पनि त गणतन्त्रको परिकल्पनै थिएन नि, गणतन्त्र आयो त।
थिएन थिएन,
भोलि सेनाको जुन आजसम्म नगरेका कार्य भोलि सेनाले नगर्ला भन्न सकिन्छ?
होइन, सकिँदैन, गर्न सक्छ। र त्यसलाई एउटा विशेष गरी चाहिँ के चाहिन्छ भन्दा यहाँ अब सैनिकहरूले त्यो गर्न अथवा यही राजतन्त्रको पनि परिवर्तन हुन अलिकति भारत को चाहिँ आर्थिकदेखि सबै सहयोग होइन, भौतिक सहयोग चाहिन्छ। र
किनभने नेपाली जनतालाई न राजा चाहिएको छ न यी शासकहरू चाहिएको छ। सिधा भन्दाखेरि राजा पनि चाहिएको छैन र अर्को पाटोबाट यी शासक पनि चाहिएको छैन।
सही हो,
नेपाली जनतालाई त अहिले भइरहेको जुन अवस्था, व्यथिति, विसङ्गति, भ्रष्टाचार, दुर्व्यवहार, कुरीति, बलात्कारीहरू खुलेआम हिँड्ने अवस्था, यो अवस्थालाई चाहिँ अन्त्य गर्नु छ होइन।
अन्त्य चाहिएको छ, सही हो
अब त्यसको लागि चाहिँ भोलि राजसंस्था पुनर्स्थापना मुद्दा फेल भयो र जनताहरू स्वतन्त्रतापूर्वक सडकमा निस्केर एक किसिमको बिगुल फुके भने र यी राजावादीहरू पनि त्यहाँ मिसिन गए, जुन अहिलेका जुन साँच्चीकै राष्ट्रवादी एमाले, कङ्ग्रेस, माओवादी पनि भित्र पनि त राष्ट्रवादीहरू छन्, उनीहरू पनि सडकमा आए र सम्पूर्ण राष्ट्रवादी शक्तिहरू सडकमा आउने अवस्था बन्यो भने त्यो नै अन्तिम विकल्प हो जस्तो लाग्छ मलाई चाहिँ।
छ।
तपाईँलाई के लाग्छ, नेपालमा राष्ट्रसंस्था पुनर्स्थापना हुन सहज छ कि अन्य कुनै पनि तरिकाबाट व्यवस्था परिवर्तन हुन सक्छ?
अब हेर्नुहोस् के छ भन्दा राजावादी शक्तिले ठुलो आन्दोलन गर्न सके, अब अहिलेको यो आन्दोलनबाटै त परिवर्तन हुन्छ भन्ने म देख्दिनँ। एउटा क्षेत्रमा अलिकति भएर हुँदैन, ठुलो आन्दोलन हुनुपर्छ, आन्दोलनको आँधीबेरी सिर्जना हुनुपर्छ। यो माहौल तताउने मात्रै हो अहिले होइन, माहौल चाहिँ तात्या छ, राजावादीहरू सफल भएका छन्, जति कुरा गरे उनीहरूलाई समातेर लगेर थुने पनि उनीहरूको सफलताको ग्राफ बढेकै हुन्छ होइन। त्यो आन्दोलनमा समातिनु, अलिकति पिटाइ खानु स्वाभाविक हो। हिजो 63 सालको आन्दोलनमा गिरिजाप्रसाद कोइराला पनि सडकमा बसेर टाउका लट्ठी खाएको हामीले देखेकै हो होइन। त तपाईँले भने जस्तो अलिकति नेतृत्वविहीन भएर संवैधानिक राजतन्त्र को मागभन्दा पनि अलिकति भड्किलो भएर जनता चाहिँ यो व्यवस्था विरुद्धमा गयो भने त्यो बेला आर्मी अथवा चाहिँ अब कुनै दल पनि संवैधानिक राजतन्त्र सहित राख्छौँ भनेर तयार हुनुपर्ने अवस्था सिर्जना हुन्छ।
अब राजतन्त्रको माहौल भन्नुभयो तपाईँले, राजतन्त्रको माहौलको अर्को पर्यायवाची शब्द दुर्गा प्रसाई।
2 वर्ष अगाडि मेचीको पुलबाट पूर्व राजालाई सडकमा उतारेर दीप प्रज्वलन गराएर र राजा अगाडि बढ म पछाडि छु भनेर दुर्गा प्रसाई मर्न मार्न तयार भएको जस्तो देखिएको थियो। तर आज दुर्गा प्रसाई करिब 2 महिना, 1-1.5 महिना, 2 महिनादेखि भित्र हुनुहुन्छ, तर न कुनै दरबार भनिदोले आज उनलाई निकाल्नको लागि प्रयत्न गरेको छ, नै राजावादी भनिएका कमल थापा, राजेन्द्र लिङ्गदेन लगायतका व्यक्तिहरूले निकाल्न पहल गरिरहेका छन्।
2 महिना भइसक्यो।
यो किन हो?
हेर्नुहोस्, दुर्गा प्रसाईलाई चाहिँ एउटा अलिकति उहाँको विगतका अभिव्यक्तिका कारण पनि अलिकति विवादित मानिन्थ्यो र दुर्गा प्रसाई अलिकति उदण्ड खालको क्रियाकलाप र उहाँले आन्दोलन भड्काउन चाहिँ सहयोग गरेकै हो, त्यसलाई मान्नुपर्छ होइन। तर यो कानुनी प्रक्रियामा गइसकेपछि के हुँदो रहेछ भन्दा अब कानुनी प्रक्रिया बाहेक उहाँ छुट्ने बाटो पनि छैन, किन मुद्दा चलाइसक्यो सरकारले, मुद्दा नचलाउने दबाब परे भए हुन्थ्यो। अब अहिलेको सरकार त हेर्नुहोस्, अब राजा
कानुनले दुर्गा प्रसाईलाई छोड्न मिल्दैन
होइन धरौटीमा छोड्न मिल्छ, तर अब अदालतबाट अहिले बयान हुँदैछ,
होइन? तपाईँ त एउटा वकिल हो, मुद्दाको प्रकृति हेर्दाखेरि चाहिँ जुन प्रकृतिले उहाँलाई राजद्रोहको कुराहरू आइरहेछ, दुर्गा प्रसाईलाई छोड्न मिल्छ कि मिल्दैन कानुन त
मिल्छ मिल्छ, त्यो कानुन त राजद्रोह देखिँदैन, त्यो मैले बोलिराखेको छु।
देखिँदैन।
हेर्नुहोस्, मुलुकी फौजदारी संहिता 74 को दफा 49, 50, 51मा 50मा राजद्रोहको व्यवस्था छ। त्यो चाहिँ हतियारसहित, सशस्त्र हतियारसहित सडकमा आएर सत्ता पल्टाउने हिसाबले आन्दोलन गरे भए अथवा जातीय द्वेष भड्काउने हिसाबले होइन, त्यो त्यस्तो खालको देशको सार्वभौमिकता, भौगोलिक अखण्डता, सार्वभौमिक सत्तामाथि धावा बोले भए राजद्रोह मुद्दा हुन्थ्यो। यहाँ त उनीहरू शान्तिपूर्वक प्रदर्शन आएका छन्। अब प्रहरीमा त्यो गाडी चलाउँदा कसैलाई क्षति पुगेको छैन होइन, केही अभद्र व्यवहार भएको छ भने त्यो मुद्दाको अभद्र व्यवहारले हेर्नुहोस् के छ भन्दा थोरै त्यहाँ सजाय र जरिवाना छ, त्यसमा धरौटी हुन्छ। त्यस कारण अदालतले यसमा धरौटीमा दुर्गा प्रसाईलाई छोड्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अफ्ताफ आलम र दुर्गा प्रसाईको तुलना गरौँ एकछिनको लागि। दुर्गा प्रसाईले जुन मान्छे मारेको भन्ने आरोप लगाइरहेछ, सम्पत्ति तोडफोड गरेको आरोप लगाइरहेछ, सरकार विरुद्ध बोलेको गरेको आरोप लगाइरहेछ। अब दुर्गा प्रसाईलाई एउटा यति ठुलो अपराधी बनाइएको छ कि सरकारद्वारा नेपालको अहिलेको सबैभन्दा ठुलो अपराधी दुर्गा प्रसाई नै हो। एक हिसाबले हेर्ने हो भने दुर्गा प्रसाई जस्तो अपराधी कोही पनि छैन भन्ने अवस्थामा देखाइएको छ एउटा बाटोबाट हेर्दा। अब अर्को बाटोबाट हेर्दाखेरि चाहिँ 16 जनालाई जिउँदै इटा भट्टामा जलाएको भनिएका व्यक्ति अफ्ताब आलमलाई म छुटाउन निरन्तर लागिरहन्छु भनेर आएका बेला बेलाका देउवाका अभिव्यक्ति र अहिले उच्च अदालतले चाहिँ जुन उनलाई सफाई दिने कार्य, यो हेर्दाखेरि त नेपालको कानुन जुन कानुन मातहतमा, जुन संविधान मातहतमा रहेर तपाईँहरू वकालत गर्नुहुन्छ, यो संविधान यो सबै अब जनतालाई नचाहिने कागजको खोस्टो भइसकेको हो कि भन्ने भान हुँदैन वकिल साहब?
हेर्नुहोस्, अहिले तपाईँले भने जस्तो अफ्ताब आलमलाई छोड्नु र दुर्गा प्रसाईलाई थुन्नु भने चाहिँ यो दुइटै जनताको नजरमा र उनीहरूका कुकृत्यको नजरमा पनि यो उल्टो भइरहेछ होइन, त्यो उल्टो भइरहेछ। तथापि हेर्नुहोस्, अदालतको आदेशले छोड्यो होइन, त्यसलाई अब हामीले मान्नुपर्छ, त्यसको विकल्प छैन होइन। तथापि त्यहाँ के छ भन्दा त्यो अफ्ताब आलमबाट कुकृत्य भएकै छ भन्ने कुराहरू त्यो घटनाक्रमबाट देखिन्छ। अब दुर्गा प्रसाईलाई त एउटा राजनीतिक प्रतिशोधको आधारमा मात्रै मुद्दा चलाएर दुःख दिया हो भन्ने कुरा पनि त्यो देखिन्छ। उनले पुलिसलाई त्यो गाडी चलाउँदा पनि हेर्नुहोस् प्रहरीले त्यहाँ रोक्न सक्थ्यो, उसले रोकेका छैन, कुनै पनि प्रहरीमाथि क्षति पुगेको छैन होइन। अर्को त्यो प्रत्यक्ष घटनामा संलग्न नहुँदा नहुँदै होइन, आयोजकको हिसाबले त्यो जिम्मेवारी लिँदा पनि घटनामा, अपराधिक घटनामा के हुन्छ भने जो संलग्न हुन्छ त्यो मुख्य दोषी हुन्छ। अब त्यो संलग्नै नभएको व्यक्तिलाई चाहिँ मुख्य दोषीको रूपमा प्रस्तुत गरेर मुद्दा चलाउने, त्यो मुद्दामा पनि वेट छैन, त्यो मुद्दा मेरो विचारमा त्यो धरौटी नै हुन्छ भन्ने एउटा देखिन्छ र हुनुपर्छ।
वेटलेस छ।
अर्को सरकारले चाहिँ राजनीतिक प्रतिशोध साधेर पूर्वाग्रहपूर्णबाट यो मुद्दा उठान गरे त यसमा मैले पनि बोलिराखेको छु र धेरै कानुन व्यवसायीले पनि यो बोलेका छन्। अब काङ्ग्रेस एमालेकै मान्छेले त दुर्गा प्रसाईलाई अराजक हो, राजावादी हो, यसलाई मुद्दा चलाउनुपर्छ, थुन्नुपर्छ भन्लान्। अहिले कमल थापालाई पनि त्यो झ्यालु पिल्ट्याङ पारे ठिक हो, यसलाई थुन्नुपर्छ भन्लान्। तर उनीहरूले थुन्नेसम्मका काम गरे चाहिँ त्यो घटनाक्रमबाट पनि देखिन्न र कानुनले चाहिँ उहाँहरूलाई उन्मुक्ति दिनपर्ने अवस्था देखिन्छ सही अर्थमा कानुन कार्यान्वयन।
जस्तो यो त एउटा प्रसङ्ग भयो। गणतन्त्रवादीहरूको मुटुमा कम्पन ल्याउने व्यक्ति रवि लामिछाने बने, यही व्यवस्थामा रहेर चाहिँ केही गर्छु, 84मा तिमीहरूलाई बढार्छु भन्ने। राजावादीहरू जो राजसंस्थाको मुद्दा बोकेका छन् उनीहरूको डर पैदा गर्ने व्यक्ति दुर्गा प्रसाई बने। यो त हेर्नु भएको छ तपाईँले, किनभने जति बेला दुर्गा प्रसाई शेर गर्जिए जस्तो गर्जिँदै हिँडिरहेका थिए त्यति बेला कमल थापा एउटा भित्तामा थिए।
उनीहरूको सही हो,
राजेन्द्र लिङ्गदेन एउटा दुलोभित्र थिए, यता धुम्बराईतिर कतातिर थिए क्यारे, केशरबहादुर विष्ट खै कता बसेर चिलिम फुक्दै थिए, अब नवराज सुवेदी खोक्दै बसिरहेका थिए। तर दुर्गा प्रसाईलाई सफलतापूर्वक भित्र हालिसके पछाडि र रवि लामिछानेलाई भित्र हालिसके पछाडि अहिले गणतन्त्रवादीहरू पनि शान्त छन्, गगन थापाहरू, यतातिर लिङ्गदेनहरू पनि आनन्द साथ, कमल थापाहरू पनि बरु दुर्गा प्रसाई भित्र गइहाल्यो, सडकमा ढल्न पर्ने पनि ढल्छु भनेर ढलिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ? यो मैले भनेको कुरा सत्य जस्तो लाग्छ लाग्दैन?
सत्य हो तपाईँले भने। हेर्नुहोस्, यहाँ चाहिँ भ्रष्टाचार विरुद्ध रवि लामिछानेले त्यो फाइल खोल्ने पहल गरेर एउटा झकझगाए पब्लिकलाई, पब्लिक सेन्टिमेन्टले लिए पहिला होइन, सहकारी ठगीमा ल्याएर उनलाई त्यो प्रतिवेदनबाट फसाइयो। अब दुर्गा प्रसाईले पनि हेर्नुहोस् त्यो जुन लघुवित्त पीडितका कुरा पनि उठाए, अलिकति त्यहाँ ब्याङ्क वित्तीय संस्थालाई पैसा नतिर्ने वातावरण बनाए, त्यो नेगेटिभ कुरा होला। तर उनले कतिपय अवस्थामा यही व्यवस्थाभित्र रहेर यी दुइटै पात्रले चाहिँ यो व्यवस्थाका मेन मेन पिल्लरहरूमाथि प्रहार गरे होइन, र उनीहरूका कुकृत्यहरू सार्वजनिक गरे र उनीहरूका भ्रष्टाचारका कुराहरू बाहिर ल्याए होइन। अब जस्तो प्रधानमन्त्रीको कम्बोडिया प्रकरण त्यो होस् नहोस् प्रधानमन्त्री छान्न सक्नु भएन, त्यो ती आधारमा चाहिँ उनीहरूलाई अहिले प्रतिशोध साधियो भन्ने कुरा घाम जतिकै छर्लङ्ग छ।
प्रश्न हो। हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। फेरि भेट्नेछौँ, नमस्कार।
हस्, यहाँ र यहाँको मिडियालाई नि हार्दिक आभार।